नमस्कार, स्वागत छ दर्शकहरू यहाँहरूलाई हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। आज बुधबारको दिन अर्थात् भदौ 10 गते र 26 सेप्टेम्बर। यहाँहरू सबैजनालाई सरिता र म गुड मर्निङ नेपाल भन्दै बोलाउँछु। आज म एकदम अल्मली सरिता, मेरो क्यामेराहरू यताउता भइरहेछ, धेरै नहाँस भन। Good morning.
Good morning Ashish, good morning. र यहाँहरू सबैजनालाई एकदमै न्यानो न्यानो अभिवादन। आज स्कुलमा केटाकेटी पढाएको सम्झना आयो मलाई। आशिष कन्फ्युज भयो, क्यामेराले it threw you off है। ठिक छ, अरू के छ हालखबर?
सब ठिक छ भन।
मैले कस्तो बिहान बिहानै ठ्याक्क खुट्टा तान्ने चिज पाइ नै हालेको कि है है।
त्यही त, कस्तो भए धेरै पछि है।
तर you looking good by the way.
Thank you, same to you.
ठिक छ, ठिक छ। तिमी नर्भस पनि भयो त्यसपछि अलिकति क्यामेरामा अलमल भयो, त्यसपछि तिमी हल्का न
होइन, म नर्मली मिस हुँदैन थियो होइन, तर मैले पछि रियलाइज गरेँ कि म एकदम त्यो एउटा जोनमा बोलिरहेको थिएँ, क्यामेरा मिस गरेँ। एनिवे,
ठिक छ। तिमीले के अरे बार गते तारिक त सबै राम्ररी भन्यौ नि होइन?
पुरा पक्कै
ठिक छ। अनि अरू के छ हालखबर?
सब ठिक छ भन।
ल
अब के छ, हाम्रो कार्यक्रमहरूलाई यसो हेर्दै गर्ने हो कि आजको कार्यक्रम, अनि त्यसपछि हामी कुराकानी राखौँ होइन।
हुन्छ हुन्छ।
आजको बेलुकाको कार्यक्रमहरू एकचोटि हेरौँ।
अलराइट, यी त थिए हाम्रा आजका स्केड्युलहरू होइन।
सो
तिमी आज हामीलाई वेदरको बारेमा केही जानकारी छ?
आजको वेदरको बारेमा केही जानकारी छैन। वेदर एकदम राम्रो छ, पानी हिजो परेन मेरोतिर चाहिँ, अब काठमाडौँमा पनि पानी परेन जस्तो लाग्यो हिजो चाहिँ धेरै पछि है।
ओके, ल ठिक छ। त्यसपछि त्यो वेदरलाई त्यहीँ समाप्त गरौँ होइन। अरू हाइलाइट्सहरू के छ तिम्रो?
होइन, म त के अरे यसो पत्रिका हेरेको, हाम्रो प्रधानमन्त्रीज्यू अहिले अमेरिकामा वैदेशिक भ्रमणमा हुनुहुन्छ र उहाँको फोटोहरू होइन क्यानाडाको प्रधानमन्त्रीसँग र यहाँ ट्रम्प ओली भेट भनेर पनि समाचार आएको छ होइन। उहाँको 2 मिनट उभिएर कुराकानी भएछ डोनाल्ड ट्रम्पसँग र अब उहाँले सबै आफ्नो समकक्षीहरूलाई भेटिरहनु भएको छ। त्यही न्युजहरू म यसो हेर्दै थिएँ।
इनफ्याक्ट तिमीले यो जुन राइजिङ नेपालको कभर पेजमा भएको फोटो चाहिँ क्यानेडियन उहाँ प्राइम मिनिस्टरले पनि ट्विट गर्नुभएको थियो कि उहाँले नै नेपालको प्राइम मिनिस्टरसँग भनेर ट्विट गर्नुभएको थियो।
प्राइम मिनिस्टरले हो।
मलाई रमाइलो लागेको थियो यो फोटो हेर्दाखेरि। अनि मलाई अर्को एउटा मेन्सन गर्न लागेको कुरा चाहिँ, मन लागेको कुरा चाहिँ, हुन त यसमा हेडलाइन्स पढ्दाखेरि चाहिँ 1 अर्ब खर्चेपछि बाहिरी चक्रपथको डिपिआर रद्द हुँदै भनेर लेखाएको छ। सुन्दाखेरि नेगेटिभ जस्तो सुनिए पनि पढिसकेपछि चाहिँ अब यो पुरानो 18 वर्ष अगाडि बनाएको डिपिआर अब अहिले त्यहाँ सरकारी नै संरचनाहरू कति बनिसके, कति ठाउँमा त घर पनि बनिसके, त्यो अहिलेको परिप्रेक्ष्यको लागि ठिक नहुने हुनाले चाहिँ अब त्यसलाई एउटा बेस मानेर चाहिँ अर्को डिपिआर तयार गर्ने र धेरैवटा कम्पनीहरू चाहिँ फ्री अफ कस्ट गरिदिनलाई इन्ट्रेस्टेड भन्ने पढेँ, जुन चाहिँ मलाई राम्रो पनि लाग्यो। र अब यो चापमा चाहिँ बाहिरी चक्रपथको आवश्यकता चाहिँ एकदमै नै देख्छौँ हामी पनि
होइन, तिमीले एकदम राम्रो कुरा उठायौ सरिता, किनभने काठमाडौँ एक्सप्यान्ड भइसक्यो होइन।
एकदमै।
पहिले रिङ रोडलाई हामीले एउटा लिमिट मान्थ्यौँ भने अहिले रिङ रोड लिमिट छैन। रिङ रोड is just एउटा पेरिफेरी हो र आउटर रिङ रोड डेफिनेटली पनि पब्लिक ट्रान्सपोर्ट अब चाहिँ जुन अर्बन पब्लिक ट्रान्सपोर्ट म्यानेजमेन्ट छ त्यो चाहिँ आउटर रिङ रोडमा प्रपरली गर्नुपर्छ। र म चाहिँ के पनि भन्छु भने जुन यो भक्तपुर अर्नीको यो राजमार्ग छ भनौँ न, अथवा काठमाडौँ भक्तपुरको जुन बाटो बन्यो नयाँ, त्यसलाई हेरेर हामीले त्यसबाट पनि सिकेर चाहिँ त्यसको चेन्जेसहरू यो आउटर रिङ रोडमा गर्नुपर्छ जस्तो लाग्छ। किनभने अहिले भर्खर नजिकै बनेको बाटो त्यो हो, त त्यो बाटो बनेर पनि, राम्रो बाटो बनेर पनि त्यसमा यति धेरै कमी कमजोरी छ, यति अप्ठ्यारो छ त्यो बाटो होइन।
एकदम।
त्यही भएर अब चाहिँ सरकारले पनि साइकल यात्री र बटुवा र सार्वजनिक सवारी साधन चलाउने हाम्रो नागरिकलाई सोचेर चाहिँ यो बाटोहरू बनाउनुपर्छ, इन्फ्रास्ट्रक्चर त्यही अनुसारले बनाउनुपर्छ।
होइन, र फेरि कुनै पनि देशको विकासको मूल आधार भनेकै देशको बाटोहरूको इन्फ्रास्ट्रक्चर तिमीले भन्यौ नि, त्यो नै हो। राम्रो बाटो जहाँ देखिन्छ त्यो भनेको विकसित देश हो रे। र तिमीले भर्खरै त्यो उता सिन्धुलीगढी जाने राजमार्गको कुरा गरेको है तिमीले।
होइन, यतैको भने मैले त्यो सिन्धुलीगढी जानै परेन, तिम्रो हाम्रो कोटेश्वरको जुन भक्तपुरको नयाँ बाटो बनेको छ नि, कोटेश्वर भक्तपुरको बाटो, त्यो जापानिज प्रोजेक्टबाट बनेको त्यो बाटोमा भनेको कि मैले, किनभने त्यसमा पनि बाटो काट्न सुविधा राम्रो भएन, त्यसमा एक्सिडेन्ट्सहरू धेरै भयो, त्यसमा प्रपरली त्यसलाई म्यानेज भएको छैन।
ओके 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 ए ओके ओके ओके। राम्रो काम भइकन सानो कुरा म्यानेज नहुनाले अलिकति धेरै दुर्घटनाहरू बढी भए, जस्तै बाटो हिँड्ने पैदल यात्रीले क्रस कहाँ गर्ने, कहाँबाट बाटो काट्ने भएन, अनि साइकलको लागि।
हो हो, एक्ज्याक्टली। साइडको बिजनेसहरूलाई पनि अप्ठ्यारो भयो, मान्छेको आवत जावत मिलेन, कहाँनिर कति ठाउँमा कति डिस्टेन्समा गाडी रोक्ने बनाउने, मान्छेलाई क्रस गर्नलाई त्यही अनुसारको सुविधा दिने र त्यसको स्पिड कसरी म्यानेज गर्ने, यो सब कुराहरू चाहिँ। तर तैपनि फेरि के छ भने त्यत्रो बाटो बनेर पनि अहिले त्यो बाटोमा फेरि जाम हुन्छ कि, त्यो पनि समस्या हेर्नु पऱ्यो। अब चाहिँ रिङ रोडमा त्यही अनुसारले पुऱ्याउनु।
तिमीले राम्रो कुरा उठायौ, किनकि अब हामीले बनाउँदाखेरि जस्तै त्यो एउटालाई हामीले इक्जाम्पल लिन सक्यौँ। अर्को राम्रो इक्जाम्पल हुन त यो रिङ रोड बाहिर भन्दा पनि हाइवे भयो, तर पनि इक्जाम्पल लिएर सिक्ने कुरा त त्यो बाटो हेर्दाखेरि म खुसी हुने कि दुःख हुने, सिन्धुलीगढी जाने बाटो हेर्दाखेरि म खुसी हुँ कि दुःखी हुँ नै म कन्फ्युज हुन्छु। हेर न, अहिलेको आएर यसरी बनेको बाटो त्यो किन त्यसरी बन्यो भन्ने कुरा जहिले पनि मेरो दिमागमा आउँछ। त्यो हामी पछि छलफल पनि गरौँला। एनिवेज, यो चाहिँ मैले देखेको हेडलाइन्स मलाई सेयर गरिदिन मन लागेको थियो कि।
अनि सरिता, यो सँगसँगै अब अर्को यो निर्मला बलात्कार र हत्याकाण्ड प्रकरणको चाहिँ प्रतिवेदन चाहिँ गृहमन्त्रीलाई बुझाइएछ होइन। अब यहाँ त गुपचुप बुझाइयो भनेर अन्नपूर्णले राखेको छ होइन फ्रन्ट पेजमै। यसमा चाहिँ प्रतिवेदन आए पनि यसमा चाहिँ यसले धेरै प्रहरीको काम कारबाहीप्रति नै यसले प्रश्न चिन्हहरू उठाएको छ र अन्त्यमा चाहिँ जुन आन्दोलन भएको थियो त्यसपछि त्यसमा चाहिँ राजनीतिक घुसपेट भएको थियो भनेर प्रतिवेदनको हाइलाइट भनेर राखेको छ। यो हेरौँला, यसको प्रतिवेदन पनि सार्वजनिक भएको छ भने त्यो पनि हेर्न सकिन्छ। तर अझै पनि कुनै यो मान्छेले चाहिँ गरेको हो, यो दोषी हो भनेर चाहिँ अपराधी पत्ता नलाग्नु चाहिँ यसले चाहिँ ठुलो भनौँ न अबको दिनमा सायद केही कुरा सिकिन्छौँ कि हामीले यसबाट भन्ने चाहिँ सोच छ मेरो।
अब फेरि पनि यो एभ्री डे यसको बारेमा छलफल गर्नुपर्दा कहीँ कतै आफैलाई चित्त नबुझेको जस्तो भान हुन्छ मलाई होइन, एउटा कुरा। र अर्को कुरा जहिले पनि justice delayed is justice denied भन्छ नि, त्यो चाहिँ it applies right here भनेको जस्तो फिल पनि हुन्छ मलाई हेर है।
हो।
अब राजनीतिक त्यो चाहिँ अब हाम्रो यो एउटा के भन्ने नेचरै जस्तो बनिसकेको छ कि हर एक कुरालाई हामीले राजनीतिसँग जोडेर उसको फाइदा उसको सफ्टवेयर ब्लेमिङ गेम खेल्ने चाहिँ I think we're very good at it, which needs to stop.
अनि फेरि हामी पप्पुको पनि, पप्पु कन्स्ट्रक्सनको पनि कुरा गर्छौँ।
Yes yes, ओहो
एउटा अर्को कार्टुन रहेछ अन्नपूर्ण, मैले आज यसैबाट धेरै भने बदनाम पप्पुलाई 11 अर्बको काम भनेर चाहिँ फेरि अर्को अन्नपूर्णमा भनेका छौँ।
आशिष, त्यसैलाई मैले अलिकति उ गरिदिएँ है, एड गरिदिएँ, किनकि हाम्रो समय पनि छैन।
भन न प्लिज।
देशभर 1480वटा पुल निर्माणाधीन होइन, देशभरका पुलमा चाहिने पैसा चाहिँ 63 अर्ब आवश्यक छ र हामीसँग बजेट छ 4 अर्ब। यो पुलको कुरामा मैले तिमीलाई मेन्सन गरिदिइ पनि हालेँ। अहिले भने अब हाम्रो I think समाचारको पालि पनि भइसकेको छ।
समाचारमा जाउँ। आज समाचारमा हाम्रो विनय र प्रवीण हुनुहुन्छ र समाचार नेपाली समाचार पछि फेरि 8 बजे हामी अर्को एकदम रमाइलो अतिथिलाई लिएर आउँदैछौँ। 8 बजेपछि गुड मर्निङ नेपाल हेर्न नबिर्सिनु होला। यहाँहरूको अहिलेको समाचार हेर्ने कार्यक्रम शुभ रहोस्, त्यति भन्दै हामी बिदा माग्छौँ। नमस्कार।
नमस्ते।
नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ फेरि हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। हामी पहिलो संस्करण 6:40देखि 7 बजीसम्म सिद्धाएर आज फेरि 8 बजेदेखि यहाँहरूसँग हामी आइसकेका छौँ, सरिता र म। र आज अघि पनि मैले भनेको थिएँ, आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ र उहाँ हुनुहुन्छ सुजन चित्रकार। उहाँ चाहिँ एसोसिएट प्रोफेसर हुनुहुन्छ काठमाडौँ युनिभर्सिटी स्कुल अफ आर्टको। सुजनजी, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
म त के अरे क्वेसन थ्रो गर्नलाई इन्टरभ्यू त होइन, छलफल हो होइन, तर मसँग यहीँ अगाडि 2018 BFA exhibition project भनेर पनि छ।
हजुर,
यो कहिलेदेखि सुरु भयो, कहाँ छ, के छ, यसकै बारेमा जानकारी लिउँ न।
यो ब्याचलर अफ फाइन आर्ट्सको हाम्रो काठमाडौँ विश्वविद्यालयमा पढ्दै गरेका विद्यार्थीहरूको चाहिँ फाइनल सेमेस्टरको यो त प्रोजेक्टको एक्जिबिसन हो, जसमा चाहिँ उनीहरूले as an artist, as a designer चाहिँ आफ्नो कामहरू बाहिर कसरी प्रेजेन्ट गर्ने भनेर हामी यो प्रोजेक्ट चाहिँ इन्टेन्सिभ प्रोजेक्ट 6 महिनाको प्रोजेक्टलाई चाहिँ अहिले नेपाल आर्ट काउन्सिलमा, नेपाल आर्ट काउन्सिल ग्यालेरी बाबुमहलमा हामीले एक्जिबिट गर्दैछौँ। यो अहिले 21 सेप्टेम्बरदेखि सुरु भएको, अहिले यो शुक्रबार, अहिले आउने शुक्रबारसम्म चाहिँ हाम्रो अनै छ अहिले।
ओके, यसकै फलोअप एउटा सोधि नै हालेँ, यो हरेक वर्ष हुने गर्छ?
हजुर
ओके,
अनि सुजनजी, यो चाहिँ तपाईँको 2007देखि सुरु भएको प्रोजेक्ट प्रोग्राम हो के अरे केयुको?
हजुर, 2007 प्रोग्राम 2003देखि सुरु भयो, एक्जिबिसन गर्न थालेको 2007देखि।
ए, एक्जिबिसन चाहिँ 2007देखि हो भनेपछि 15 वर्ष त यो प्रोग्राममै भइसकेको छ, 2003।
हजुर हजुर हजुर।
अनि यहाँ चाहिँ कहिलेदेखि इन्भल्भ हुनुभयो र अहिले यहाँको रोलको बारेमा पनि अलिकति केही भनिदिनुहोस् न केयु स्कुल अफ आर्टमा।
म इन्भल्भ भएको यो हामी स्कुल अफ आर्ट्सको मा यो centre for art and design सुरु भएदेखि नै म इन्भल्भ थिएँ।
ए हजुर
अनि पहिला म भएँ, त्यसपछि हाम्रो रविन्द्र पुरी अनि एडेन वर्ल्ड हुनुहुन्थ्यो।
हजुर हजुर
हामी तिनजना मिलेर चाहिँ 6जना स्टुडेन्ट लिएर सुरु गरेको प्रोग्राम हो यो।
हजुर
भक्तपुरमा थियौँ, त्यसपछि मन्दिरतारसँग, त्यसपछि अहिले हात्तीपनमा छौँ।
हजुर।
अनि यस त्यही।
यो अहिले हाम्रो स्क्रिनमा गइ पनि रहेको छ। अहिले I think यही एक्जिबिसनका
केही दृश्यहरू।
हो, यो सुपर हिरोजहरूको यो त आर्टभन्दा पनि क्राफ्ट जस्तो भयो है।
अब यो आर्ट र क्राफ्टलाई छुट्याएर हेर्नुभन्दा पनि this is like skill सेन्सिबिलिटीहरूलाई कसरी मर्ज गरेको छ भन्ने आइडियामा होला। अनि हामी आर्ट भनेर we don't only consider painting as an art yeah sculpture as an art.
हामीले बुझ्दा चाहिँ, हामीलाई केही थाहा नहुने मान्छेले हामीले बुझ्दा चाहिँ हामीले चाहिँ आर्ट भन्ने कि पेन्टिङ जान्छ क्या हाम्रो दिमागमा चाहिँ।
होइन, हामीले अलिकति यो कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने आर्ट भन्ने चिज हामीले एज अ ह्युमन बिङ कसरी हेर्नुपर्छ भने खानाको म इक्जाम्पल लिन्छु सुन्न लागि।
एकदम एकदम।
हामी सबैलाई भोक लाग्छ होइन, तर हामी एज अ ह्युमन बिङ हामी सबै एनिमल किङडममा सबैले अब खाना खान्छन् होइन, तर ह्युमन बिङहरूसँग यस्तो खालको फेसिलिटिज या फ्याकल्टी छ कि हामीसँग we can imagine गर्न सक्छौँ, we can इन्ट्युट होइन, अनि हामी रेकर्ड गर्न सक्छौँ, अनि हामी पोस्टपोन गर्न सक्छौँ। हामीसँग we have this kind of faculty. त्यो कारणले गर्दाखेरि हामी खाना पेट भर्न मात्र खाँदैनौँ कि अरू जनावरहरू पेट भर्न मात्र खान्छ, हामी स्वादको लागि खान्छौँ, बास्नाको लागि खान्छौँ, हेर्नको लागि खान्छौँ भनेपछि we have this like 5 senses. अनि त्यो 5 सेन्सेसलाई ट्रिगर गर्नलाई we need to have this kind of अरू एसोसिएसन्सहरू के। अनि त्यो कारणले गर्दाखेरि आर्ट भन्ने चिज चाहिँ I think it's a pinnacle of this kind of आफ्नो ह्युमनको एक्सपिरियन्सहरूलाई त्यो रिलेट गर्नलाई कि। अनि आर्टिस्ट भन्ने चिज चाहिँ it's a bunch of people who create that one कि। खाना पकाउँछ एकजना मान्छेले, घरमा आमाले पकाउनुहुन्छ, हामी सबै खान्छौँ कि। त्यो खाना खानुपर्ने भएकोले कृषकहरू आलु रोप्छन् होइन, बजारमा ल्याउँछन् भनेपछि त्यो सबै चिजहरू हार्भेस्टिङभित्र परिरहेको हुन्छ। चाहिँ आर्ट पनि हाम्रो पेट मात्र होइन, हाम्रो थट्सलाई, हाम्रो सोललाई पनि त्यसलाई एक्सटेन्ड गर्नलाई चाहिँ हाम्रो अप्रिसिएसनलाई गर्नु। त्यो कारणले गर्दाखेरि अप्रिसिएसन अफ ब्युटी एनिमलमा पनि हुन्छ, कसैले स्मेलसँग अप्रिसिएट गर्छ, तर उनीहरूको appreciation level only limit within this reproduction एउटा फेजको लागि के। जस्तै भ्यागुताले आवाज सुनेर अरूलाई मन पराउँछ होइन, अब त्यसै अब जनावरहरूले स्मेलसँग अनि तिनीहरूसँग त्यो हुन्छ भने चाहिँ हामीले we have taken that beyond that limited periphery कि। अनि त्यो अप्रिसिएसनहरूसँग हुन्छ। त्यो कारणले गर्दा आर्ट अफ प्रेजेन्टिङ भनौँ न एकछिनलाई, art of living, art of cooking, art of doing anything, त्यो क्रिएटिभिटी हुनु नै हामी ह्युमन बिङको कुरा हो। अनि त्यसले आर्टलाई चाहिँ भित्तामा जाने पेन्टिङलाई मात्र हेर्न थाल्यो भने we will limit that faculty. हाम्रो अहिलेको कन्टेक्समा चाहिँ एजुकेसनमा पनि हेऱ्यो भने we have limited our education. हाम्रो यो सेन्सेसहरूलाई चाहिँ नि त्यो लिमिट गर्दा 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 हाम्रो इमेजिनेसनलाई लिमिट गर्दाखेरि हाम्रो it has become only linguistic के। ए फर एप्पल भनेर पढ्छौँ, स्याउ देखा टिफिन भन्छौँ कि, भनेपछि त्यो डिसोसिएसन भइसकेको छ। अनि आर्ट जस्तो चिजहरूले या म्युजिकहरू चिजहरूले या पोइट्रीले हाम्रो 5 सेन्सेसलाई ट्रिगर गर्छ, एक्टिभेट गर्छ जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि we all are part of this जस्तो लाग्छ।
अब मेरो क्वेसन सुजनजी एउटा के छ भने तपाईँको 2018को यो ब्याच सेमेस्टरको प्रेजेन्टेसन भन्नुभयो तपाईँले, प्रोजेक्ट उनीहरूको भन्नुभयो, आज आएर तपाईँले हेर्दाखेरि ग्लोबली पनि कन्टेक्स्ट हेर्दाखेरि हामी कतिको इभल्भ भइसकेका छौँ र अहिलेको हाम्रो करेन्ट तपाईँले स्टुडेन्टलाई हेर्दाखेरि उहाँहरूको प्रेजेन्टेसन, उहाँहरूको स्किल, उहाँहरूको इमेजिनेसन हेर्दाखेरि what do you feel as a mentor, as a teacher?
म त एकदम एक्साइटेड छु, किनभनेदेखि जब म ब्याचलर पढ्दाखेरि निस्कँदाखेरि ब्याचलर पढेँ, म इन्डिया ब्याचलर्स पढ्नु गएको, मास्टर्स पनि त्यहाँ हेरेँ। ब्याचलर्सबाट निक्लँदाखेरि अहिलेको विद्यार्थीहरूको लेभल हेऱ्यो भने म मास्टर्समा पनि त्यस्तो थिइनँ होला कि।
भनेपछि त्यो त अहिलेको विद्यार्थीहरूको ग्रोथहरू, अहिलेको स्टुडेन्टहरू, यङ जेनेरेसनहरूको जुन इन्क्विजिटिभनेस, अनि त्यो सँगसँगै पनि उनीहरूसँगको इन्फर्मेसनको एभाइलेबिलिटी के रिसोर्सेसहरू जुन छ नि, पहिला पहिला हामी कुनै कुरा सिक्नलाई अरूको घर घचघच्याएर बिहानदेखि कुरेर केही भन्छ कि टिपौँ या सिकौँ भन्ने हुन्थ्यो भनेपछि अहिले त इन्टरनेटमा गइसकेपछि you have every information. त्यो कारणले गर्दाखेरि they are not lack of any kind of information. हजुर
ए सरी, मैले यसैमा फलोअप सोधेँ है।
हजुर।
हामीले त्यो वर्कहरू, आर्टवर्कहरू हेर्दैखेरि पनि कम्प्याटेबल टु ग्लोबली कम्प्याटेबल छ, त्यो हामीले फिल गर्छौँ। तर आर्टिस्टलाई सर्भाइभ गर्न अथवा I take it as my profession, my career भनेर अगाडि बढ्न, किनकि यो दुइटा हातै हातमा जान्छ कि जति राम्रो काम गऱ्यो भने पनि एउटा ब्याकअप गरिदिने चिज भएन भने मोरली पनि डाउन भइन्छ। त्यो चाहिँ कस्तो छ त ग्रेजुएट स्टुडेन्ट्सहरूलाई?
म चाहिँ हाम्रो विद्यार्थीहरूलाई र हाम्रो टिमले के भन्छ भनेपछि यो फाइन आर्ट्स बिएफए पढ्न साथै भोलि गएर you shouldn't land up as an artist only भनेर भन्छु कि। जस्तै अब हामी साहित्य पढेपछि हामी कवि नै हुनुपर्छ भन्ने छैन कि, जर्नलिस्ट भए पनि राम्रो राइटिङ गर्न सक्छ होला, किताबै लेखेर राम्रोसँग गर्न सक्छ, टिचरै भए पनि राम्रोसँग पढाउन सक्छ होला। त्यो कारणले गर्दाखेरि बिएफए भनेको एउटा फाउन्डेसन हो, क्रिएटिभिटीको एउटा फाउन्डेसन हो। They can go to any other disciplines. अब हाम्रो विद्यार्थीहरू फोटोग्राफर भइरहेछन्, इलस्ट्रेटर भइरहेछन्, होइन, पोलिसी मेकिङमा गइरहेछन्, इन्टरनेसनल डिप्लोमेसी पढिरहेछन् भनेपछि अरू पनि चिजहरू गरिरहेछन्। तर यो फाउन्डेसन जुन हामी स्कुलमा छुटेको चिजहरू, हाम्रो क्रिएटिभिटीमा ल्याकिङहरू भएको चिजहरू फाउन्डेसन बिएफएले दिन्छ, त्यसपछि they can go to any other discipline. तर अहिलेको आर्टको कन्टेक्समा भने अहिले धेरैजना मान्छेले बुझ्न थालिसकेको छ कि अब हामी पहिला पहिला टिभी हेर्दाखेरि डिजाइन्सहरू केही हुन्न थियो भने चाहिँ अहिले हेर्नु न ब्लू सोफामा बसिरहेछौँ अनि हामी यो चेयरहरू कति राम्रो छ, it's already design के भनेपछि त्यहाँ क्रिएटिभिटी जहाँ पनि चाहिसकेको छ भनेपछि त्यो जेनेरेसनहरू बिस्तारै हामीले खोजिरहेछौँ, हुँदै जानेछ जस्तो लाग्छ।
अब फेरि यो प्रोजेक्टमै आउँ। यो प्रोजेक्ट तपाईँको अरू 3 दिन छ के अरे सायद, कस्तो रेस्पोन्स आएको छ, तपाईँलाई कस्तो फिल भएको छ? एउटा जुन पब्लिक रेस्पोन्स, मान्छेले आएर फिडब्याक, त्यो कस्तो छ यो एक्जिबिसनको कम्पेयर टु अदर?
एकदमै एकदमै राम्रो फिडब्याकहरू आइरहेको छ। तर त्यो राम्रो फिडब्याक आउन साथ म अलिक झस्किने गर्छु कि ओहो अर्को पल्ट झन् गाह्रो हुने भयो मलाई भनेर।
ट्रु।
किनभनेपछि हरेक विद्यार्थीलाई राम्रो बनाउँदै जानु भनेको हाम्रो लागि च्यालेन्ज पनि हो, अनि अहिले नयाँ आउने पुस्तालाई झन् अर्को च्यालेन्ज हो। त्यो कारणले गर्दाखेरि I'm very glad with the public रेस्पोन्सहरू। अनि यस्तो खालको आर्ट एक्जिबिसन्स राख्नलाई students and even faculty members, mentors, they really need to push के। अनि यस्तो फ्री अफ कस्ट होइन, मान्छेहरू आएर हेर्न सक्नुहुन्छ भनेपछि यस्तो एक्जिबिसनहरू फेरि प्रब्लम कस्तो हुन्छ, यस्तो एक्जिबिसनहरू फिजिकली हेर्दाखेरि जति आनन्द आउँछ नि, फोटोग्राफमा टिभीमा हेर्दाखेरि आउँदैन।
हो।
अनि यस्तो खालको एभिन्युजहरू हामीसँग छैन कि विदेशमा भयो भने तपाईँको विकेन्डमा म्युजियम लिएर जाने या कुनै पनि पार्कमा गएर एउटा एप्रिसिएट गर्न सक्ने भन्ने छ हुन्थ्यो होला। तर नेपालमा त्यस्तो फाइदा नभएकोले गर्दाखेरि म चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, ग्यालरीहरू भिजिट गर्नुहोस् होइन, कुनै पनि प्रोग्राम यस्तो खालको आफ्नो यो क्रिएटिभ प्रोग्राम्समा चाहिँ जानुपर्छ जस्तो लाग्छ।
हुन्छ।
बिस्तारै त्यो पनि यहाँ बढिरहेको छ। जस्तै मैले नै यहाँलाई भने कि म छोरीलाई लिएर आउन उत्सुक छु भनेर।
हजुर,
I think अब अहिले आउने जेनेरेसनहरू अप्रिसिएटिभ पनि छ। हुन त यहाँले अघि भन्नुभयो कि त्यहीँ गएर हेर्दाखेरि जस्तो मजा आउँदैन टिभीमा हेर्दा भनेर, तर हामीसँग हामीले यहाँको स्टुडेन्ट्सहरूको भिडियो क्लिपिङ्सहरू र उहाँको कामहरू छ, एकचोटि थोरै हेरिहालौँ है।
म चलाक पनि भएको। हजुर।
चाहिँ फोर्थ इयर केयुबाट लास्ट फाइनल सेमेस्टरबाट गरिएको। हाम्रो पेन्टिङहरू सबै भिन्न भिन्न, सबैको आफ्नै अनुसार बनाएको छ। मैले चाहिँ कुमारी बनाएको छु। यसमा उद्देश्य सबजनाले आफ्नो भावनाहरूलाई पोखेर बनाएको छ, जसमा चाहिँ देख्न सक्छौँ आफ्नै।
त्यो मेरो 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 पापुलाको लाइफको मेरो इमोहरू इमो बच्चा परेवा फुलहरू भेट्नु पाउँछु किन मेरो म सानो सानो किन भएन अरूले चाहिँ मलाई बुझ्दैन कस्तो आँखा मेरो आँखा छ, मेरो दिमाग छ, मेरो आँखा त्यस्तो छु परिवार एकदम खुसी हुन्छ, हामी सानो देखिन्छ बाटाहरू हामी चाहिँ बाटा हेरेर मलाई हाउभाउ खुसी हुन्छ, बाटा कस्तो कस्तो हाउभाउ मलाई फिल हुन्छ आउँदैछ। अरूले देखायो भने त्यो राम्रो पानी कसरी सोच्छ, मलाई फिल पानी आउँछ, माछा कस्तो राम्रो पेलो छ, तिन चाँदी छ, यस्तो भइरहेछ।
मैले चाहिँ अब धेरै नसुन्ने भएकोले गर्दाखेरि चाहिँ मैले प्रायः भिजुअलहरू चाहिँ हेरेर नै फिल गर्नुपर्ने हुन्छ। अनि त्यही भएर मेरो पेन्टिङहरूमा चाहिँ मैले सिम्बल्सहरू युज गरेर चाहिँ बनाइरहेको हुन्छु। जस्तै अब यहाँ मैले युज गरेको सिम्बल्सहरूमा चाहिँ परेवा, माछा अनि फुलहरू गरिरहेको छु। परेवा यस्तो सिम्बल्सहरू युज गर्दाखेरि चाहिँ मैले मात्र नभइकन अरू मान्छेहरूले पनि यसमा रिलेट गर्न सक्छ। अनि परेवा गर्दाखेरि चाहिँ अब मैले फ्रिडमहरूको यस्तो कुराहरू एक्सप्रेस गर्न खोजिरहेको छु। यसमा चाहिँ माछा गर्दाखेरि मैले आवाज नसुने पनि माछाहरू चल्ने तरिकाले, त्यसको चिप्लाइले गर्दाखेरि चाहिँ मैले त्यसको टेक्स्चरहरू अनि त्यसको मुभमेन्टहरू फिल गर्न सक्छु।
हामी चाहिँ अब काठमाडौँ युनिभर्सिटीको फाइनल इयर को फोर्थ इयर स्टुडेन्टहरू हो। अनि हाम्रो यो चाहिँ फाइनल इन्टिग्रेटेड प्रोजेक्टमा पर्छ। अब आर्ट चाहिँ it's more of lifestyle पनि, अनि त्यसपछि रियलाइजिङ your self. या नेपालको अब आर्ट सिनमा चाहिँ अब हाम्रो अब यस्तो खालको एक्जिबिसनहरूले चाहिँ अलिकति एउटा हुन्छ नि माइलस्टोन चाहिँ एउटा थपिदिन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने अब भनौँ न, अब सधैँ जस्तै एउटा हुन्छ नि आर्ट भनेको यस्तो मात्र हुनुपर्छ भन्ने आइडियाजहरूलाई चाहिँ अलिकति ब्रेक गरिरहेको हुन्छ क्या, त्यो प्याटर्न नै चेन्ज गरिरहेको हुन्छ स्पेसली। अनि त्यस पछाडि अब एउटा आर्ट एक्जिबिसन हुनलाई चाहिँ आर्टवर्क मात्र होइन कि अब एउटा क्युरेटोरियल प्रोसेसहरू पनि कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू पनि एउटा चाहिँ थाहा हुन्छ होइन। अनि त्यस पछाडि अनि डिफ्रेन्ट मिडियम्सहरू हुन्छ नि, different mediums, different form of expression भनौँ, अब डिफ्रेन्ट फर्म्स अफ आर्ट अब हुन्छ नि कसरी एकअर्कासँग जुड्छ भनेर पनि अब हाम्रो सोसाइटीले चाहिँ अब थाहा पाउनु पर्ने जस्तो मलाई लाग्छ।
यसमा चाहिँ हामीले 4 इयर्सको लर्निङ पछि अनि फाइनलमा ग्रेजुएट हुनभन्दा अगाडि गर्ने एक्जिबिसन हो यो। अनि एभ्री इयर हरेक ब्याचले गर्नुपर्ने हुन्छ यो चाहिँ। सो अनि यो वर्ष चाहिँ हाम्रोमा 26जना ग्रेजुएट हुन लाग्छ। पछि गएर जस्तै कोही चाहिँ अब एनिमेटर बन्ने हुन्छ, अब कोही इलस्ट्रेटर बन्छन् होइन, जस्तै अब न्युज पेपरहरूमा कार्टुनहरू इलस्ट्रेट गर्ने होइन, डिफ्रेन्ट भेराइटीको उयोहरू हुन्छ, के भने करियरहरू बनाउनु मिल्छ यसपछि चाहिँ। कसैले बुकहरू पब्लिस गरिरहेको हुन्छ, इलस्ट्रेसन बुकहरू। अनि।
आशिष, मलाई यो भिडियो क्लिपिङ्स हेरिसकेपछि सुजनजीलाई एउटा कुरा सोध्न मन लाग्यो, अलिकति अफ the topic हुन त, अफ the topic होइन, we will be in the topic.
हजुर।
यो धेरै क्रिएटिभिटी हुने भए हुनाले आर्टिस्टहरू चाहिँ अलिकति भनौँ न रेगुलर दिनचर्या गर्ने मान्छेहरूभन्दा अलिकति भिन्न हुन्छन् भनेर भन्छन् नि, धेरै त्यो सुनिन्छ नि, is that true?
हजुर, अब कसलाई मात्र आर्टिस्ट भने जस्तो लाग्छ मलाई होइन। हामी डेफिनेटली अलिकति आर्टिस्टहरू या क्रिएटिभ थिङ्करहरू they try to be insane र सोसियल नर्म्स र त्यो एक्जिस्टेन्सबाट चाहिँ अलिकति डिफ्रेन्ट हुन्छन्। अनि त्यो एभरगार्ड या आफ्नो टाइमभन्दा बियोन्ड बाँच्ने मान्छेहरू चाहिँ त्यो टाइममा फिट नहुनु पनि सक्छ होला। तर त्यो भन्दैमा सबै आर्टिस्टहरू बौला नै हो भन्ने छैन होइन। तर देवकोटा लेख्नु भएको छ पागलको कुरा, जस कविता हेऱ्यो भने पनि डेफिनेटली त्यो चिजमा क्रिएटिभिटीमा लागिराख्नेहरू कुनै पनि मान्छेहरू चाहिँ आफ्नो काममा इन्भल्भ हुने या प्यासनेट लाग्ने मान्छेहरू सबै हामी सबै हुन्छौँ होला कुनै न कुनै बेला त्यस्तै खालको त्यो पागलपन हामीमा आउँछ होला।
भनेको सुनेको कुरा कहीँ कतै केही सही नै भन्न पर्यो होइन त?
त्यसलाई अब सोसाइटीमा त्यसलाई डेरोगेटिभ ढङ्गले पनि हेर्ने गर्छन् होइन। म चाहिँ अलिकति इन्सेन हुनु भनेको नै मेरो विचारमा हाम्रो क्रिएटिभिटीलाई पुस गर्ने जस्तो लाग्छ कि if you are not, हामी सेन मात्र भइराख्ने, हामी सधैँ सोसाइटीले भनेको चिज मात्र हिँड्दै गयो भने will become machine हुन थाल्छ कि।
ट्रु।
त्यो हामी आफूलाई पुस गर्नलाई यो सोसाइटीबाट अलिकति फेरि हट्दै जानलाई, नयाँ चिज निकाल्नलाई, कुनै प्रोग्रेसिभ हुनलाई चाहिँ you have to be insane होइन। अनि त्यो बेलामा चाहिँ एक दुईजना मात्र मान्छेहरू निस्कन्छन् होला त्यो चिजहरू चाहिँ।
सुजनलाई म अर्को कुरा एउटा के सोध्छु भने के अरे यो प्रोजेक्टको त दोहोरो काम छ। एउटा त हामीले भनौँ न यसको आफ्नो गरेको कामहरू उनीहरूले फाइनल इयरको प्रोजेक्टहरू देखाउने भयो, अर्को चाहिँ एउटा आउटरिच पनि हुन्छ, किनभने एभ्री इयर तपाईँहरूले नयाँ स्टुडेन्टहरूलाई कल गर्नुहुन्छ, त्यसको रेस्पोन्स कस्तो छ?
हजुर हजुर,
किनभने अहिले डेफिनेटली ट्रेन्ड चेन्ज भएको छ, सो त्यही अनुसारले तपाईँहरूले इन्ट्रेस्ट पनि स्टुडेन्टहरू पनि प्रति वर्ष फरक फरक फिल गर्नु भएको छ?
एकदमै गराएको छु। अब हामीले फर्स्टमा जब स्टुडेन्ट्सहरू लिँदाखेरि 2003-4 हाम्रो इन्टेक गर्दाखेरि धेरैजना स्टुडेन्ट्सहरू आफ्नो प्यारेन्ट्सलाई नभनिकन आएको थियो कि कति वर्ष नै एकजना स्टुडेन्ट त 2 वर्ष नै आफ्नो प्यारेन्ट्सलाई भनेको थिएन रहेछ फाइन आर्ट्स पढिरहेको छ भनेर।
ट्रु।
र अहिले आफ्नो प्यारेन्ट्सहरूले मेरो छोराछोरीलाई तपाईँ आर्ट्सै सिकाउनुपर्छ, डिजाइनै गराउनुपर्छ भनेर त्यो आर्ट एन्ड डिजाइन बोथ कोर्सहरूमा चाहिँ इन्भल्भ गराउन थालिसकेको छ। किनभने अलिक क्रिएटिभिटी या त्यसको जुन डिजाइनहरू या आर्ट्सको स्कोप पनि एकदम मान्छेहरूले रियलाइज गर्न थाल्यो कि हामीले चाहिँ पहिला पहिला मल्लकालीन कला र संस्कृतिलाई मात्र बेचेर खायौँ, तर हाम्रो अहिले कन्टेम्पोरेरी आइडेन्टिटी के हो भन्दाखेरि त्यो अहिले धेरै प्यारेन्ट्सहरूले पनि अब बुझ्न थालिसकेको छ होइन। स्कुलमा त्यो कोर्सहरू इन्क्लुड गरिसकेको छ भनेपछि अनि बच्चाहरूले पनि आजभोलि सबभन्दा राम्रो त एनिमेहरू हेर्न थालेछन्, अनि एनिमेसन के गर्ने, ओ आर्टिस्ट बन्नुपर्छ भनेर अनि त्यही धुनमा लैलैमा लाएर चाहिँ अब कतिजना आउने पनि गरेका छन् होइन। तर इन जेनरल चाहिँ यो क्रिएटिभिटी is like हाम्रो इम्पोर्टेन्ट छ, यो पढाउनु चाहिँ अब कोर्सेस पनि हुन्छ भनेर थाहा भएर चाहिँ
र फेरि अर्को म यो फलोअप के भन्छु भने जस्तो कन्टेम्पोरेरी त भइहाल्यो, तर फेरि हामी we come from a very strong traditional background होइन, हाम्रो आर्टको धेरै छ, त्यो त्यसको मर्ज चाहिँ कसरी गराएको छ त यो काठमाडौँ युनिभर्सिटी स्कुल अफ आर्टले?
हजुर। हामीले चाहिँ what we try to do is we try to be futurist, at the same time also respecting our tradition के। हामी ट्रेडिसन, किनभने आर्ट भन्ने चिज हाम्रो जरा भन्छु म चाहिँ होइन, फल जहाँ फले पनि हाम्रो जरामा बस्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि we have very strong South Asian art स्टडिजको एउटा कोर्सेसहरू छ होइन, जुन हामी 2 वर्ष रिगुरसली पढाउँछौँ। त्यसपछि हामीले ट्रेडिसनल आर्ट प्र्याक्टिस भनेर हामीले पौवा पेन्टिङ सिकाउँछौँ हाम्रो विद्यार्थीहरूलाई। त्यो कारणले गर्दाखेरि एटलिस्ट आफ्नो ट्रेडिसनलाई कन्टिन्यू नगरे पनि एउटा रेस्पेक्ट भए पनि हुन्छ। अनि हामी अलिकति 10 वर्षको दौरानमा दुई तिनजनाले ट्रेडिसनल आर्टहरू कन्टिन्यू गरिरहेका छन्, तर बाँकीले सबैले चाहिँ माया चाहिँ गर्न थालिसकेको छ। भनेपछि त्यो मर्ज चाहिँ हामी गर्न खोजिरहेछौँ होइन। अनि बाहिर गइसकेपछि यो हामीले सिकाएको चिजहरू, हाम्रो आजभोलिको भिजुअल्सहरू it's more like western bombardment मात्र हुन्छ कि युनिभर्सल ल्याङ्ग्वेजमा गइरहेछ, तर हाम्रो भित्रको हाम्रो नेपाली एस्थेटिक्स भनेको डिफ्रेन्ट छ कि। हाम्रो नेपाली स्वाद डिफ्रेन्ट छ, नेपाली धुन डिफ्रेन्ट छ होइन, पोइट्री डिफ्रेन्ट छ, नेपाली भिजुअल एस्थेटिक पनि डिफ्रेन्ट छ।
पुरै।
त्यो भिजुअल एस्थेटिक्सहरू is क्युमुलेटेड इन हाम्रो ट्रेडिसनल आर्टहरूमा छ भनेपछि त्यसलाई बुझेन भने हाम्रो विद्यार्थी भोलि बाहिर गएर उनीहरूको आइडेन्टिटी उनीहरूको लुज हुन्छ कि। त्यो कारणले गर्दाखेरि we try to make it very strong, त्यो फाउन्डेसन डेभलप गरेर ट्राई टु कनेक्ट भन्छ नि, अब थिङ्क ग्लोबली, एक्ट लोकली, त्यो चाहिँ हामीले कोर्सेसमा चाहिँ अप्लाई गर्न खोजिरहेको छौँ।
एकदम। इनफ्याक्ट मैले यही सोध्न लागेको थिएँ, अशिषको क्वेसनको थ्रु यहाँको एन्सर पनि पाएँ। र अर्को कुरा, एज एन आर्टिस्ट आफूलाई हामी त कल्चरली कति रिच छौँ, अझ भन्नै पर्दा नेवारी कल्चर त झन् आर्ट र क्राफ्टसँग यति जोडिएको छ।
हजुर।
अनि एज एन आर्टिस्ट जुन अब भनौँ न आफ्टर अर्थक्वेक हाम्रो कति कन्स्ट्रक्सनहरू बिग्रिए, भत्किए, तपाईँले यसलाई चाहिँ अब हामीले नयाँ पुस्ता जुन आउँदैछ संरचना गर्न अथवा यसलाई मेन्टेन गर्नलाई के गर्न सकिन्छ जस्तो लाग्छ, अथवा अवेरनेस कसरी फैलाउन सकिन्छ जस्तो लाग्छ?
अब भूकम्पको कुरा जोडिहाल्नु भयो, यो batch, we started this batch when we had an earthquake 2014मा सुरु भएको, 2015 भूकम्प गयो। अनि यो क्लास मात्र नभए हामी कम्प्लिटली ब्याच लिएर हामी बुङमध्ये पनि गएको थियौँ। अनि we did lots of restoration, plus उनीहरूलाई इमिडिएट उनीहरूको हामीले रिलिफको वर्कहरू पनि गरेका थियौँ होइन। अनि अब यो चाहिँ अहिलेको टाइम यो भूकम्प गयो होइन, त्यसपछि हामी धेरै कुराहरू भएको छ कि हामी इभन पोलिटिकल्ली र कल्चरली पनि अहिलेको टाइम भनेको we are trying to remake our history कि।
ट्रु।
त्यो कारणले गर्दाखेरि अहिलेको कन्टेक्समा चाहिँ we definitely need people who have very skilled people, किन अहिले बनाउने कन्स्ट्रक्सनहरू अरू 300 वर्ष टिक्छ होला, 200 वर्ष टिक्छ होला भनेपछि अहिलेको टाइमले के गर्यो, कस्तो खालको एस्थेटिक्स थियो भन्ने कुराहरू डिफाइन अहिले गर्छ कि। त्यो कारणले गर्दाखेरि अहिले मैले तपाईँको प्रोग्राममा सुनेको पनि थिएँ, जुन अब कन्स्ट्रक्सन फेजमा कन्ट्र्याक्टको कुराहरू गर्दाखेरि सस्तोलाई मात्र दिने हो कि राम्रोलाई दिने भन्ने कुराहरू, अब हामी क्वालिटीमा जानुपर्छ होला जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि हाम्रो भित्रको इन्टरनल स्किललाई युज गरेर यो रिस्टोरेसन प्रोसेसमा at least culturally historical important मोनुमेन्ट्सहरूलाई we need to push that होइन। अहिलेको किन हाम्रो एस्थेटिक्सहरू त्यसले डिफाइन गर्छ कि।
ट्रु।
हुन्छ सुजनजी, अब हाम्रो कार्यक्रमको समय सकियो, हाम्रो त छोटो समय छ र तैपनि यसमा आइदिनु भयो र यहाँको यो एक्जिबिसन सरिता पनि जान्छ, म पनि छिट्टै नै आउँछु, अब 3 दिन बाँकी रहेछ।
हजुर,
दर्शकहरूलाई पनि हाम्रो कति बजीदेखि सुरु छ सुजनजी?
हामी 11देखि 6 बजीसम्म गर्छौँ।
11 बजीदेखि 6देखि नेपाल कला परिषद बबर महलमा चाहिँ एक्जिबिसन भइरहेछ।
हजुर, बर्मामा।
प्लिज गो एन्ड भिजिट, तपाईँहरूले पनि हेर्नुहोस् र आफ्नो सक्नुहुन्छ भने बच्चाहरूलाई पनि लिएर गएर देखाउनुहोस्, किनभने उहाँहरूको लागि पनि यो एउटा राम्रो युनिक एक्सपिरियन्स हुन्छ होइन सुजनजी?
हजुर,
हस्, thank you so much for being our guest है, अल the best यहाँको अरू फ्युचर प्रोजेक्ट्सहरूको लागि।
thank you so much, thank you.
र अब हजुर समाचारमा जाउँ, समाचारको समय भएको छ।
र अशेष अब त समाचारको पनि पालो भइसक्यो।
आज समाचार अङ्ग्रेजी समाचारमा तिमीले कसलाई देख्यौ?
आज हाम्रो अङ्ग्रेजी समाचारमा
को हुनुहुन्छ आज अङ्ग्रेजी समाचारमा? हामीले देखेनौँ, तर अङ्ग्रेजी समाचारको समय भइसकेको छ। अब आजलाई चाहिँ हामी बिदा मागौँ। यहाँहरूको दिन शुभ रहोस्।
र यहाँहरूको दिन शुभ रहोस्।
Thank you so much. Thank you Sujan.
फेरि एकचोटि यहाँलाई धेरै धेरै धन्यवाद।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.